दोस्रो शमूएलको पुस्तक 19 अध्यायको 11 देखि 43 पद। अनि राजा दाऊदले पुजारीहरू सादोक र अबियातार कहाँ यस्तो खबर पठाए, यहूदाका बुढा प्रधानहरूलाई यसो भन, राजालाई आफ्नो घरमा फर्काएर ल्याउनुमा तिमीहरू किन सबैभन्दा पछि पर्छौ? किनकि सारा इजरायलको कुरा राजा कहाँ उनको घरैमा आएको छ। तिमीहरू मेरा दाजुभाइहरू हौ, तिमीहरू मेरा हड्डीहरू र मेरा मासुहरू हौ। तब किन राजालाई फर्काएर ल्याउनुमा तिमीहरू सबभन्दा पछि छौ? अनि तिमीहरूले अमासालाई यसो भन, के तिमी मेरो हड्डी र मेरो मासु होइनौ र? योआबको सट्टामा तिमी मेरो सामु निरन्तर सेनापति भएनौ भने परमेश्वरले मलाई यस्तो र यसभन्दा ज्यादा गरून्। अनि उनले यहूदाका सबै मानिसहरूको हृदयलाई एउटै मानिसको हृदयलाई झैँ झुकाए। यसैले तिनीहरूले यो वचन राजा कहाँ पठाए, तपाईँ र तपाईँका सबै नोकरहरू फर्किनुहोस्। तब राजा फर्केर यर्दनमा आइपुगे अनि राजालाई भेट्न जान र राजालाई यर्दन पार गराउन भनी यहूदा गिलगालमा गयो। अनि बिन्यामिनी गेराको छोरा शिमीले, जो बहुरिमको थियो, हतार गर्यो र राजा दाऊदलाई भेट्न भनी यहूदाका मानिसहरूसित तल झर्यो। अनि उसित बिन्यामिनका 1000 मानिसहरू थिए, साथै शाऊलको घरका नोकर जीबा र उसका 15 जना छोराहरू र उसका 20 जना नोकरहरू उसको साथमा थिए। अनि तिनीहरूले राजाको अघि यर्दनमा पुग्न हतार गरे। अनि राजाको घर परिवारलाई पार तार्न र उनलाई असल लागेको कुरा गर्नलाई त्यहाँ एउटा डुङ्गा पारीवारी गइरहन्थ्यो। अनि गेराको छोरा शिमीले राजाले यर्दन पार गर्ने बित्तिकै उनको सामु पस्रियो र राजालाई भन्यो, मेरा प्रभुले ममाथि कुनै अधर्मको दोष नलगाउन्, न त तपाईँले मेरा प्रभु राजा यरूशलेमबाट निस्कनु भएको दिन तपाईँको दासले टेढो व्यवहार गरेको कुरा नै सम्झनुहोस् र राजाले यसलाई आफ्नो हृदयमा नराखुन्, किनकि म तपाईँको दासले पाप गरेको छु भनी म जान्दछु। यसकारण हेर्नुहोस्, युसुफको सारा घरानाबाट सबभन्दा पहिले म नै आजको दिन मेरा प्रभु राजालाई भेट्नलाई तल जान आएको छु। तर सरुयाका छोरा अबिशैले जवाफ दिएर भने, के शिमी यसका निम्ति मारिनु पर्दैन र? किनभने त्यसले परमप्रभुको अभिषिक्त जनलाई सराप्यो। तब दाऊदले भने, हे सरुयाका छोराहरू, तिमीहरूसित मेरो के काम र तिमीहरू आजको दिन मेरा विरोधी बन्छौ? के आजको दिन इजरायलमा कुनै मानिस मारियोस्? किनकि आजको दिन म इजरायलको राजा हुँ भनी के म जान्दिनँ र? यसैले राजाले शिमीलाई भने, तिमी मर्ने छैनौ। अनि राजाले उसित शपथ खाए। अनि शाऊलका छोरा मेपीबोसेत राजालाई भेट्न भनी तल आए। अनि राजा निस्केर गएको दिनदेखि शान्तिसित फर्केर नआउन्जेल तिनले न आफ्ना खुट्टा धोएका थिए, न आफ्नो दारी काटेका थिए, न आफ्ना लुगा नै धोएका थिए। अनि यस्तो भयो, जब तिनी यरूशलेमबाट राजालाई भेट्न आए, तब राजाले तिनलाई भने, मेपीबोसेत, तिमी किन मसँग गएनौ? तब तिनले जवाफ दिए, हे मेरा प्रभु राजा, मेरो नोकरले मलाई धोका दियो, किनकि तपाईँको दासले भन्थ्यो, म आफ्ना निम्ति गधामा काठी कस्नेछु र त्यसमाथि चढेर म राजासँग जानेछु, किनभने हजुरको दास लङ्गडो छ। अनि त्यसले मेरा प्रभु राजाको सामु तपाईँको दासको झुटो निन्दा गरेको छ। तर मेरा प्रभु राजा परमेश्वरका दूत जस्तै हुनुहुन्छ, यसैले तपाईँको दृष्टिमा जे असल छ त्यही गर्नुहोस्, किनभने मेरा पिताको घरानाका सबैजना मेरा प्रभु राजाको सामु मरेका मानिसहरू मात्र थिए। तरै पनि तपाईँले आफ्नो दासलाई आफ्नै टेबलमा भोजन गर्नेहरूको बीचमा राख्नुभयो। यसकारण राजालाई अझै बढी पुकार्ने मसँग के अधिकार छ र? अनि राजाले तिनलाई भने, तब तिमी किन आफ्ना कुराहरू अझ गर्छौ? मैले भनेको छु, तिमी र जीबाले जग्गा जमिन आपसमा बाँडचुँड गर्नु। तब मेपीबोसेतले राजालाई भने, मेरा प्रभु राजा त शान्तिसित आफ्नो घरमा फर्केर आउनु भएको छ, यसैले उसैले सबै लैजाओस्। अनि गिलादी बार्जिलै रोगेलिमबाट तल झरे र राजालाई यर्दन पारी पुर्याउन तिनले उनीसँग यर्दन पार गरे। अनि बार्जिलै धेरै वृद्ध मानिस थिए, 80 वर्षका थिए। अनि तिनले नै राजालाई उनी महनैममा बसेको समयमा पालन पोषण गरेका थिए, किनकि तिनी अति धनी मानिस थिए। अनि राजाले बार्जिलैलाई भने, मसँग पारी आऊ र म तिमीलाई मसित यरूशलेममा पालन पोषण गर्नेछु। तब बार्जिलैले राजालाई भने, मैले कहिलेसम्म बाँच्नु छ र कि म राजासित माथि यरूशलेममा जाउँ? आजको दिन म 80 वर्षको छु, अनि के मैले असल र खराबलाई छुट्याउन सक्छु र? के म तपाईँको दासले मैले खाएको र मैले पिएको कुराको स्वाद लिन सक्छु र? के म अझ पनि गायकहरू र गायिकाहरूको स्वर सुन्न सक्छु र? तब म तपाईको दास मेरा प्रभु राजाका निम्ति अझै किन भार बनौँ? तपाईको दास राजासित यर्दन पार गरेर थोरै अघि बढ्नेछ, तब किन राजाले यसको बदलामा मलाई यति ठूलो प्रतिफल दिनुहुन्छ? म तपाईलाई बिन्ती गर्छु, तपाईको दासलाई फर्केर जान दिनुहोस् र म आफ्नै सहरमा मेरा बुबा र मेरी आमाको चिहाननिर मर्न पाऊँ। तर हेर्नुहोस्, तपाईको दास किमहाम ऊ चाहिँ मेरा प्रभु राजासित पारी जाओस् अनि ऊसित तपाईलाई जे असल लाग्छ त्यही गर्नुहोस्। तब राजाले जवाफ दिए, किमहाम मसित पारी जाओस् अनि म उसित तिमीलाई जे असल लाग्छ त्यही गर्नेछु अनि जे कुरा तिमी मबाट चाहन्छौ त्यो सबै म तिम्रा निम्ति गर्नेछु। अनि सबै मानिसहरूले यर्दन पार गरे। अनि जब राजा पार भए तब राजाले बार्जिलैलाई चुम्बन गरे र तिनलाई आशीर्वाद दिए अनि तिनी आफ्नै ठाउँमा फर्के। तब राजा अघि बढेर गिलगाल गए र किमहाम उनीसित अघि बढे। अनि यहुदाका सबै मानिसहरूले र इजरायलका आधा मानिसहरूले पनि राजालाई पुर्याए। अनि हेर, इजरायलका सबै मानिसहरू राजा कहाँ आएर राजालाई भने, यहुदाका मानिस हाम्रा दाजुभाइहरूले किन तपाईलाई चोरे अनि राजालाई र उहाँसित उहाँको घरानालाई अनि दाउदका सबै मानिसहरूलाई यर्दन वारी ल्याए? अनि यहुदाका सबै मानिसहरूले इजरायलका मानिसहरूलाई जवाफ दिए, किनकि राजा हाम्रा नजिकका नातेदार हुनुहुन्छ, तब यस विषयमा तिमीहरू किन रिसाउँछौ? के हामीले राजाको खर्चबाट केही खाएका छौँ? अथवा के उहाँले हामीलाई कुनै उपहार दिनुभएको छ? अनि इजरायलका मानिसहरूले यहुदाका मानिसहरूलाई जवाफ दिएर भने, राजामा हाम्रा 10 भागहरू छन् अनि दाउदमा तिमीहरूको भन्दा हाम्रो अधिकार बढी हो। तब किन तिमीहरूले हामीलाई तुच्छ ठान्यौ? अनि के हाम्रा राजालाई फर्काएर ल्याउने कुरा गर्ने हामी पहिलो थिएनौँ र? तर यहुदाका मानिसहरूका शब्दहरू इजरायलका मानिसहरूका शब्दहरूभन्दा कडा थिए। दोस्रो शमूएलको पुस्तक 20 अध्यायको 1 देखि 13 पद। अनि त्यहाँ एकजना अधम मानिस रहेछन् जसको नाम शेबा थियो। त्यो बिन्यामिनी बिक्रीको छोरा थियो। अनि त्यसले तुरही फुक्यो र भन्यो, दाउदमा हाम्रो केही भाग छैन, न त इसाईका छोरामा हाम्रो पैतृक सम्पत्ति छ। हे इजरायल, हरेक आआफ्नो पालमा जाऊ। तब इजरायलको हरेक मानिस दाउदको पछि लाग्नबाट फर्के र बिक्रीको छोरा शेबाको पछि लागे। तर यहुदाका मानिसहरू चाहिँ यर्दनदेखि यरूशलेमसम्म आफ्ना राजासँग टाँसिरहे। अनि दाउद यरूशलेममा आफ्नो घरमा आए। अनि राजाले आफ्ना 10 जना उपपत्नीहरूलाई लिए, जसलाई उनले घरको हेरचाह गर्न भनी छोडिराखेका थिए, र तिनीहरूलाई पहरामा राखे र तिनीहरूको पालनपोषण गरे, तर तिनीहरू कहाँ गएनन्। यसरी तिनीहरू विधवापनमा जिएर आफ्नो मृत्युको दिनसम्म बन्दी भइरहे। तब राजाले अमासालाई भने, 3 दिनभित्र यहुदाका मानिसहरूलाई म कहाँ बोलाएर ल्याऊ र तिमी चाहिँ यहाँ हाजिर हौ। तब अमासा यहुदाका मानिसहरूलाई बोलाएर ल्याउन हिँडे, तर तिनले तिनका निम्ति राजाले तोकेको समयभन्दा बढी समय लिए। अनि दाउदले अबीशैलाई भने, अब बिक्रीको छोरा शेबाले अब्शालोमले भन्दा बढी हाम्रो हानि गर्नेछ। तिम्रा प्रभुका नोकरहरू लैजाऊ र त्यसको पिछा गर, कतै त्यसले आफ्ना निम्ति पर्खालले घेरिएका सहरहरू प्राप्त गर्ला र त्यो हामीबाट उम्केर जाला। अनि योआबका मानिसहरू, करेतीहरू र पलेतीहरू र सबै शक्तिशाली मानिसहरू अबीशैको पछि लागे। अनि बिक्रीको छोरा शेबाको पिछा गर्न उनीहरू यरूशलेमबाट निस्के। अनि जब उनीहरू गिबोनमा भएको ठूलो ढुङ्गानिर थिए, तब अमासा उनीहरूको सम्मुख आए। अनि योआबले आफ्नो वस्त्र आफ्नो कम्मरमा कसेका थिए र त्यसमाथि आफ्नो म्यानमा हालिएको तरबारसहित एउटा पेटी उनको कम्मरमा बाँधिएको थियो। अनि जब उनी अघि बढे तब यो भुइँमा झर्यो। अनि योआबले अमासालाई भने, हे मेरो भाइ, के तिमी कुशलै छौ? अनि योआबले अमासालाई चुम्बन गर्न भनी दाहिने हातले तिनको दारी समाते, तर अमासाले योआबको हातमा भएको तरबारलाई ध्यानै दिएनन्। तब योआबले यसैले तिनलाई पाँचौं करङमनि हिर्काए र तिनका आन्द्रा भुइँमा झारिदिए अनि तिनलाई फेरि हिर्काएनन् अनि तिनी मरे। तब योआब र उनको भाइ अबीशैले बिक्रीको छोरा शेबाको पिछा गरे। अनि योआबका जवान मानिसहरूमध्ये एकजना अमासाको छेउमा उभियो र भन्यो, जो योआबसित प्रसन्न हुन्छ र जो दाउदको पक्षमा हुन्छ त्यो योआबको पछि लागोस्। तर अमासा मूल बाटोको बिचैमा रगतमा लडीबुडी गरिरहेका थिए। अनि जब त्यस मानिसले सबै मानिसहरूलाई खडा रहिरहेका देख्यो, तब त्यसले अमासालाई मूल बाटोबाट एउटा खुल्ला जमिनमा हटायो।
अनि जब त्यसले तिनको छेउबाट भएर जानेहरू सबैलाई खडा रहेका देख्यो, तब त्यसले तिनीमाथि एउटा लुगा फ्याँकिदियो। जब तिनलाई मूल बाटोबाट हटाइयो, तब सबै मानिसहरू बिक्रीको छोरा शेबालाई पिछा गर्न योआबको पछि लाग्न अघि बढे। यूहन्नाको पुस्तक 21 अध्यायको 1 देखि 25 पद। यी कुराहरूपछि तिबेरियसको समुद्रमा येशूले आफूलाई फेरि चेलाहरू कहाँ प्रकट गर्नुभयो अनि यस प्रकारले उहाँले आफूलाई प्रकट गर्नुभयो। त्यहाँ सिमोन पत्रुस, दिदिमस भनिने थोमा, गालिलको कानाका नथनएल, जब्दीका छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना सँगै थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै जान्छौँ। तिनीहरू गए र तुरुन्तै एउटा डुङ्गामा चढे अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्। तर बिहान हुँदाखेरि येशू किनारमा उभिनुभयो, तर उहाँ येशू हुनुहुन्छ भनी चेलाहरूले चिनेनन्। तब येशूले तिनीहरूलाई भन्नुभयो, हे नानीहरू हो, के तिमीहरूसँग केही खानेकुरा छ? तिनीहरूले उहाँलाई जवाफ दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, डुङ्गाको दाहिनेपट्टि जाल हान र तिमीहरूले भेटाउनेछौ। यसकारण तिनीहरूले जाल हाने र अब माछाहरूको थुप्रोले गर्दा तिनीहरूले त्यो तान्न सकेनन्। यसकारण ती चेलाले, जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो, पत्रुसलाई भने, उहाँ प्रभु हुनुहुन्छ। जब सिमोन पत्रुसले उहाँ प्रभु हुनुहुन्छ भन्ने सुने, तब उनले बाहिरपट्टि लाउने लुगा कम्मरमा बेरे, किनकि उनी नाङ्गा थिए, अनि उनी समुद्रमा हाम फाले। अनि अरू चेलाहरू एउटा सानो डुङ्गामा माछाहरू भएको जाल तान्दै तान्दै आए, किनकि तिनीहरू जमिनदेखि टाढामा थिएनन्, तर प्राय 300 फिट जतिमा थिए। तब तिनीहरू जमिनमा उत्रिन साथ तिनीहरूले त्यहाँ कोइलाको आगो र त्यसमाथि माछा राखिएको अनि रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछाहरूबाट केही ल्याओ। सिमोन पत्रुस डुङ्गामा चढे र 153वटा ठूला ठूला माछाहरूले भरिएको जाल तानेर जमिनमा ल्याए। अनि यति धेरै भए तापनि जाल फाटेको थिएन। येशूले तिनीहरूलाई भन्नुभयो, आओ र खाना खाओ। अनि उहाँ प्रभु हुनुहुन्छ भनी जानेर चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी उहाँलाई सोध्ने साहस गरेनन्। तब येशू आउनुभयो, रोटी लिनुभयो र तिनीहरूलाई दिनुभयो, अनि त्यसै गरी माछा पनि। अब मरेकाहरूबाट बौरेर उठ्नुभएपछि येशूले आफूलाई आफ्ना चेलाहरू कहाँ प्रकट गर्नुभएको यो चाहिँ तेस्रो पटक भएको थियो। यसकारण तिनीहरूले भोजन खाइसकेपछि येशूले सिमोन पत्रुसलाई भन्नुभयो, हे सिमोन, योनाका छोरा, के तिमी मलाई यिनीहरूले भन्दा बेसी प्रेम गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरा पाठाहरू चराऊ। उहाँले उनलाई फेरि दोस्रो पल्ट भन्नुभयो, हे सिमोन, योनाका छोरा, के तिमी मलाई प्रेम गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले उनलाई तेस्रो पल्ट भन्नुभयो, हे सिमोन, योनाका छोरा, के तिमी मलाई माया गर्छौ? उहाँले उनलाई तेस्रो पल्ट के तिमी मलाई माया गर्छौ भनी भन्नुभएकोले पत्रुस दुखित भए अनि उनले उहाँलाई भने, प्रभु, तपाईँ सबै कुराहरू जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु भनी तपाईँ जान्नुहुन्छ। येशूले उनलाई भन्नुभयो, मेरा भेडाहरू चराऊ। साँचो साँचो म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तब तिमी आफैले कम्मर कस्थ्यौ र जहाँ जान चाहन्थ्यौ त्यहीँ घुम्थ्यौ। तर जब तिमी बुढो हुनेछौ तब तिमीले आफ्ना हातहरू पसार्नेछौ अनि अर्काले तिम्रो कम्मर कस्नेछ र जहाँ तिमी चाहँदैनौ त्यहाँ तिमीलाई लैजानेछ। तर कस्तो प्रकारको मृत्युद्वारा उनले परमेश्वरको महिमा गर्नेछन् त्यसलाई सङ्केत गर्दै उहाँले यो भन्नुभयो। अनि यसो भन्नुभएपछि उहाँले उनलाई भन्नुभयो, मेरो पछि लाग। तब पत्रुसले पछिल्तिर फर्केर येशूले प्रेम गर्नुभएको ती चेलालाई पछि पछि आइरहेका देखे, जसले बेलुकाको भोजनको समयमा उहाँको छातीमा अडिसिएर भनेका थिए, प्रभु, तपाईँलाई पक्राइदिने को हो? तिनलाई देखेर पत्रुसले येशूलाई भने, प्रभु, यिनको चाहिँ के होला? येशूले उनलाई भन्नुभयो, म नआउन्जेल यिनी रहिरहन् भन्ने इच्छा मैले गरेँ भने पनि तिमीलाई यसको के चासो? तिमी चाहिँ मेरो पछि लाग। यसकारण यी चेला चाहिँ मर्दैनन् भन्ने कुरा भाइहरूको बीचमा फैलियो। तरै पनि येशूले त यिनी मर्दैनन् भनी उनलाई भन्नुभएको थिएन, तर म नआउन्जेल यिनी रहिरहन् भन्ने इच्छा मैले गरेँ भने पनि तिमीलाई यसको के चासो पो भन्नुभएको थियो। यी कुराहरूको विषयमा गवाही दिने चेला यिनी नै हुन्, अनि यी कुराहरू यिनले लेखे, अनि हामी जान्दछौँ यिनको गवाही सत्य हो। अनि येशूले गर्नुभएका अरू पनि धेरै कुराहरू छन्, ती एक एक गरी लेखिएका भए मलाई लाग्छ लेखिएका पुस्तकहरू संसारमा पनि अटाउने थिएनन्। आमेन। भजन संग्रहको पुस्तक 120 अध्यायको 1 देखि 7 पद। मेरो सङ्कष्टमा मैले परमप्रभुलाई पुकारेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो। हे परमप्रभु, झुट बोल्ने ओठहरू र छल गर्ने जिब्रोबाट मलाई छुटाउनुहोस्। हे छली जिब्रो, तँलाई के दिइने हो अथवा तँलाई के गरिने हो? झाउ रुखका भुङ्ग्रासित पराक्रमीका तिखा काँडहरू। मलाई धिक्कार छ, किनभने म मेशेकमा परदेशी भई बसेको छु, किनकि म केदारका पालहरूमा बस्दछु। मिलापलाई घृणा गर्नेसँग धेरै समयदेखि मेरो प्राण बास गर्दै आएको हो। म त मिलाप खोज्छु, तर जब म बोल्छु तब तिनीहरू लडाईँ गर्न खोज्छन्। हितोपदेशको पुस्तक 16 अध्यायको 16 र 17 पद। बुद्धि पाउनु चाहिँ सुनभन्दा कति उत्तम हो, अनि समझ प्राप्त गर्नु चाहिँ चाँदीभन्दा बढी छान्नु लायकको कुरा हो। खराबीबाट हट्नु चाहिँ सिधा चाल चल्नेहरूको राजमार्ग हो। जसले आफ्नो चाल जोगाउँछ उसले आफ्नो प्राणको रक्षा गर्छ।